अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संशोधनकर्ता सांसद माधव सापकोटाले नेपालको हवाई क्षेत्रको संस्थागत सुधारका विषयमा स्पष्ट हुन जरुरी रहेको बताए। उनले हवाई क्षेत्रमा दुई निकायको परिकल्पना गर्दा सेवाको स्तरमा समेत सुधार हुनुपर्ने धारणा राखे। सापकोटाले अन्तर्राष्ट्रिय मान्यताका विषयमा नेपाललाई भएका व्यवधान हटाउन विधेयकले योगदान गर्नुपर्ने बताए।
त्यस्तै यो अन्तर्राष्ट्रिय मान्यतासँग सम्बन्धित कुराहरूमा मैले अघि नै पनि भने, आइकाओ लगायतको यो अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई जुन प्रकारको अहिले व्यवधान छ, यसलाई हल गर्नका लागि यो कानुनले के योगदान गर्छ, त्यसमा मन्त्रालय कति स्पष्ट छ। यो कानुन बनाइसकेपछि अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिएर हामीलाई जे कालो सूचीमा राखिएको छ त्यो हटाउनका लागि योगदान गर्छ कि गर्दैन, यो कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसपछि निजी तथा विदेशी लगानीलाई आकर्षित गर्ने दिशाबाट हामी सोच्न सक्छौँ कि सक्दैनौँ। यो कानुनले त्यो दिशातर्फ चाहिँ निजी क्षेत्र र वैदेशिक लगानीलाई आकर्षित गर्ने, हाम्रो राष्ट्रको पुँजीलाई भाइब्रेन्ट बनाउने यो दिशातर्फ पनि यो कानुनले काम गर्नुपर्छ भन्ने मेरो सुझावहरू छ।
मूल मेरो संशोधनहरूलाई मैले तीनवटा क्याटेगोरीमा तीनवटा दृष्टिकोणले हेरेको छु र अहिले आएको विधेयकमा मेरो प्रस्तावित संशोधनहरूले पनि ती विषयहरूलाई अलिकति छुने प्रयास गरेको छु, त्यो अझै परिमार्जन होस् भन्ने हिसाबले।
त्यस्तै संशोधनकर्ता सांसद शिशिर खनालले विमानस्थल, विमानस्थल क्षेत्र र उपलब्ध सेवा सुविधाको सुरक्षाका साथै सेवाको गुणस्तर र दक्षतालाई प्राथमिकता दिँदै अधिकतम आर्थिक लाभ र सदुपयोग हुने गरी प्रयोग गर्न दिनुपर्ने सुझाव रहेको बताए।
एउटा चाहिँ अहिले जसरी प्रस्तावित विधेयकको गभर्नेन्सको स्ट्रक्चर छ त्यो चाहिँ सुधार हुनुपर्छ भन्ने हो। यो अहिले जसरी अरू संशोधनकर्ताहरूकोमा पनि आएको छ, अहिले जसरी प्रस्ताव गरिएको छ त्यसमा अलिक बढी सरकारी संयन्त्र र मन्त्रालय हाबी हुन खोज्यो। यो गभर्नेन्स स्ट्रक्चरमा नै त्यसको नियुक्ति प्रणालीदेखि लिएर नियुक्ति हुने व्यक्तिसम्मको संरचनामा हेर्दाखेरि मन्त्रालय र एकदमै हाबी हुन खोजेको जस्तो देखिन्छ। त्यसको गभर्नेन्सको स्ट्रक्चरको नेतृत्व पनि श्रीमान सचिवजीकोमा नै छ। यो यस्तो अलिकति इन्डिपेन्डेन्ट किसिमको, झन् यो हवाई को दृष्टिकोणले हेर्दाखेरि यो चाहिँ एक किसिमले यसमा कमर्सियल इन्ट्रेस्ट पनि जोडिएको छ, भनेको एयरपोर्ट म्यानेजमेन्ट, एयरपोर्टको भोलि व्यवस्थापनका विषयहरू पनि जोडिएको भएर यसलाई त्यो ढङ्गले अलिकति व्यवस्थापनमा बढी समय दिन सक्ने किसिमको गभर्नेन्स स्ट्रक्चर बनाउनु पर्छ जस्तो लाग्छ त्यो।
समितिका सभापति राजकिशोर यादवले विधेयकमाथि आएका संशोधन प्रस्तावहरूलाई सान्दर्भिकता, उपयुक्तता र औचित्यका आधारमा अधिकतम रूपमा समावेश गर्न उल्लेख गरे। उनले हवाई सेवा प्राधिकरण विधेयक र नागरिक उड्डयन प्राधिकरण विधेयक एक अर्कासँग जोडिएको विषय भएकाले दुई विधेयकलाई प्रभावकारी ढंगले अघि बढाउनु पर्ने जिकिर गरे।
अब सँगसँगै अहिले मान्यज्यूहरूले अब यो के भने एकअर्कासँग रिलेटेड हो। हवाई सेवा प्राधिकरण विधेयक, नागरिक उड्डयन प्राधिकरण विधेयक, यो एकअर्काका भनौँ न एउटै प्राधिकरणलाई हामीले अब स्प्लिट गरेर दुईटा रेगुलेटर र सर्भिस प्रोभाइडरलाई व्यवस्थित दुईटा उसमा गर्न खोज्दैछौँ। त्यसैले यो मलाई लाग्छ यो दुईटै विधेयक एकअर्काका परिपूरक भएको हुनाले करिब करिब सबै कुरा उस्तै हो, तर त्यसको संरचनामा संरचनागत डिफ्रेन्सेस हुन्छ र अब्जेक्टिभ तपाईँको फरक हुन्छ। अब यतातिर हामी गर्छौँ। सँगसँगै अहिले पर्यटन मन्त्रालयले पछिल्लो दिनमा हेर्ने हो भने अब लामो समयदेखि पर्यटन नीति थिएन, पर्यटन नीति ल्याएको स्थिति छ। हामीले यो समितिमा पनि त्यसलाई छलफल गरेर कसरी यसलाई अझै त्यो गर्ने, कार्यान्वयन तहमा के सहयोग गर्न सकिन्छ भन्ने कुरा हुन्छ।
नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081लाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले प्रतिनिधि सभामा 2081 मङ्सिर 19 गते दर्ता गरेका थिए। त्यस्तै यो विधेयकमाथि 281वटा संशोधन प्रस्तावहरू दर्ता भएका छन्।